गुड मर्निङ साथीहरू, हाम्रो चाहिँ मेचीदेखि महाकालीको यात्राको क्रममा चाहिँ अहिले हामी इटरी आइसकेको छौँ। इटरीमा चाहिँ हामी भक्का खान लागेको छौँ है साथीहरू।
मेसिनै फुटेछ अहिले कुकुर हान्यो गाडीले।
ल भक्का भक्का
अच्छा।
किनेर ल्याउनु भएको? ए
सामान बोकेर आएको नि।
नानीले गर्छ।
म त बन्दा नि मिल्दैछ।
अब चाहिँ हामी सिन्धुली बजार प्रवेश गऱ्यौँ है साथीहरू। सिन्धुलीको बजार हुँदै हामी हेटौँडातिर जाँदैछौँ। त्यहाँ बसेर
फाइनली तपाईँ आफै बोलेर हाल्नु ल पछि। सिन्धुली फाइनली अब हामी चाहिँ सिन्धुली बजारभित्र छिरिसकेका छौँ।
बोल न तिमी आफू।
यहाँको खुबसुरत नजाराहरू देख्न सक्नुहुन्छ। चट्ट है, एकदम दामी छ बजार, एकदम सफा। अब यहाँबाट चाहिँ हामी टक्क हेटौडा हुँदै उता नारायणघाटतिर लाग्छौँ। आजको यात्रामा चाहिँ यस्तै छ। खाना खाइएको छैन, अब खानाको जगाड हुँदैछ हाम्रो। ए।
भयो त्यति नै भाइ। अहिले चाहिँ हामी चौराई भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँनिर चाहिँ अब हामीले चाहिँ खाना पकाएर खान लागेको छौँ। हाम्रो भाइले चाहिँ ग्यास चुल्हाहरू सबै झार्दैछ पारा। लु सहयोग गरौँ साथी। हाम्रो चाहिँ यस्तो छ है हाम्रो भ्रमण।
पर्दैन होला सबै भुइँ भुइँमा।
यसरी घाँस काट्नु पर्ने रहेछ।
आयो। कुनि के पनि म, कुनि के पनि म।
फेरि भिडियो हुँदैछ,
हजुर
भिडियो हुँदैछ
के भयो त अनि?
हुन्छ नि त यो उ भएर।
अर्कै
दादा यता यता हामी यहाँ छौँ, हामी यहाँ काम गर्दैछौँ। प्याज
ल ठिक छ।
के काम गरेको? के काम गरेको समिता सोल्टिनी?
प्याज उयो प्याज
अब खाना पकाउने तयारी,
समिता सोल्टिनी के काम गरेको?
हजुर हामी
तरकारी काट्ने काम भइरहेको छ।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ
पुग्छ हौ पानी त दिदी, आज धेर छैन नि त मान्छे।
भिडियो पनि हो दादा, तपाईँको थोरै भनेको म उ गरिदिन्छु ल।
यो कसको खाना?
उ नुन उ यहाँ छ त थपेर खाँदा।
नानी ल टिप। ओइ त घिउ खाँदैन?
हान्न कि नुन
दादा भयो त भाइ।
एउटा मिनरल वाटर पनि ल्याऊ है।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ भने हामी रूपन्देही बाँसबारी भन्ने ठाउँमा आइसकेको छौँ। यहाँदेखि चाहिँ अब बुटवल चाहिँ अझै आधी घन्टाभन्दा धेरै लाग्ने रहेछ। अनि अब हामी चाहिँ यहाँनिर चिया खानालाई चाहिँ बसेको थियौँ। यहाँ चाहिँ बाँसबारी गढी रहेछ। यहाँको मौसम चाहिँ अहिले यस्तो छ। अहिले चाहिँ बाटो भने चाहिँ एकदमै राम्रो। अघिसम्म चाहिँ बाटो एकदमै खतरा बाटो थियो कि साथी हो। नेपालको बाटो त्यस्तै हो साथीहरू। अहिले चाहिँ हामी चाहिँ चोर खोला आएको छौँ। यो चोर खोला चाहिँ यहाँ एकदमै चोर लाग्थ्यो कि के हो र, चोर खोला लेखेको छ होइन। अनि हामी चाहिँ यसरी पानी भर्दैछौँ चोर खोलामा पानी। हाम्रो नानी भाइ, दादा दाइ, साम्बा, हाई साम्बा, हेलो, हाम्रो कमला दिदी, अनि म फुलाङ्गेको आमा, यसरी फुलाङ्गेको आमा। यो चोर खोलामा चाहिँ एकदमै धेरै गाडीहरू आउँदो रहेछ कि साह्रै चोर लाग्छ कि क्या हो होइन। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब डुङ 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 जाँदैछौँ है हामी चाहिँ गाइजहरू।
आज फागुन 5 गते हाम्रो मेचि महाकाली टुरको दोस्रो दिन, 4 गते, फागुन 4 गते हिजो हामीले सुरु गरेको थियौँ। आज चाहिँ यो हाम्रो दोस्रो दिन बबईको किनारमा बबईको छेउमा चाहिँ आएर हामीले चाहिँ अब खाना पकाउनलाई तयारी गरिरहेको अवस्था हो।
धमाधम
हजुर, सबैजनाले अब खानाको तयारी हुँदैछ।
खाना यस्तो स्पेसल यता आएर देखाउनु न कुकम्यानहरूलाई।
हजुर, ए हाम्रो भाइहरू गाडी सफा गरिरहेका छन्। यता खानाको तयारी हुँदैछ। हाम्रो समिता कान्छीले अब यी तरकारी पकाउँदैछन्।
मासु, खसीको मासु झैँ।
यता हाम्रो साम्बा दिदी सघाउँदै हुनुहुँदैछ। यता हाम्रो कमला दिदी
प्याज अदुवा लसुन
अदुवा लसुन केलाइरहनु भएको छ। यसरी चाहिँ आजको हाम्रो सेकेन्ड डे यसरी चाहिँ हाम्रो कन्टिन्यू हुँदैछ।
त्यो पखाल्नुपर्छ, पखाल्नुपर्छ त्यो
हाम्रो गाडीलाई पनि नुहाइदिँदै गरेको खाना।
यसमा चामल झारिहाल्नुपर्छ।
ए अँ, चामल झारिहाल्दा त कान्छ।
तिन ट्रक मात्रै हाल्नुपर्छ हौ।
तिन
होइन हाल्नुपर्छ नानी, भोक लागेको छ।
त्यो उ गरेर दिइहाल्नु त नानीलाई।
साढे
भाइ
त्यही माथिबाट हाल्दा हुन्छ हौ चामल त।
तिन
त्यही त चामल हालिहाल्नुपर्छ।
ट्रक त हाल्नुपर्छ हिजोको जति त। नानी तिमी अन्दाज गर त, हिजो कति हालेको थियो त्यति नै सेम।
हिजो कति हालेको छ भाइ? लु यहाँ बेला भयो, यहाँ भइसक्यो है दादा।
नानी लु हिजोकै सेम चामल झार त।
नानाहरूलाई सघाउनु अहिले। छिटो यहाँ बेला भयो भाइ।
अब आलु त हुँदैन त यस्तो, त्यो छुरीले त काटौँ।
पाकेन रहेछ, 3-4 सिटीमा पनि कस्तो नपाकेको। हेर न यिनीहरूले साह्रै ढिलो गरिदिन्छ कि। ओइ भाइ,
होइन सानो बनाएर ग्रेभी बनाउने हो के।
त्यो हिजोको गिलास चाहिँ कहाँ गएछ?
ए छोड छोड, अब घरमा यो उयो पनि हुँदैन।
दिदी म बनाउँछु करी, कसैले केही नगर, म सबै आज पकाएर दिन्छु।
लु बनाऊ है बनाऊ केटी हो आफू त खाने हो।
त्यहाँ बस, गनगन चाहिँ नगर केटी हो, म सबै गर्छु।
त्यो अन्डाले त अन्डा चाहिँ यहाँ धुलोमा हालिदिउँ।
मलाई गनगन गर भने त म त उठेर हिँड्छु।
के धुलोमा हालिदिनु? त्यो फ्राई गरेन भने काँचै अन्डा बनाउँछ, त्यो फ्राई गरेर मात्रै उयो धुलो गरेर हालिदिनु। अब यसलाई यसो गर्नु
त्यो फोन त चार्ज पो गर्नुपर्छ त दाइ। दादा मेरो फोटो खिचिदिनु त, यो चलाउँदै गरेको।
हजुर,
ल
हुनु पऱ्यो नि त अनि।
ओइ भाइ,
पानी ल्याइदिनु,
चार बाटा चाहिँ ल्याउनु भयो।
एक जारले पुग्छ।
मजाले धुने भनेको के यहाँ खोलामा पानी भेटेको। अब चाहिँ हामी चाहिँ बिहानको खाना खाएर अहिले चाहिँ हामी कर्णालीतिर जाँदैछौँ। यहाँदेखि चाहिँ महाकाली भनेको चाहिँ 170 किलोमिटर छ। अनि यहाँ हाम्रो नानी भाइले चाहिँ एकदमै बबाल गाडी कुदाउँदैछ होइन।
एकदम अब हामी पुग्नु पुग्न आँटेको छ, लगभग 170 मात्रै, अलिकति चिउ चिउ भइरहेको छ।
170 किलोमिटर मात्रै हो होइन। अनि हाम्रो कस्तो हुन्छ यात्रा चाहिँ?
एकदम बबाल। अगाडि आमा रहेछ कि, बेल्ट चाहिँ बाँधौँ न ल।
बबाल छ है। अनि यहाँ पछाडि चाहिँ भाइ साइला दाई सामा, अनि पछाडि चाहिँ दिदी सुत्नु भएको छ थर्ड सिटमा चाहिँ। अनि म छु यहाँ। यहाँ चाहिँ चेकिङ पोस्ट रहेको रहेछ यहाँनिर चाहिँ।
साउन्ड ठुलो अरे नानी।
यहाँ पनि निकुञ्ज रहेछ होइन।
त्यहाँ त अघि हाम्रो भात खानलाई ब्रेक गराइदिएको भए त निकुञ्ज छोडाएको हो त।
अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ टाइम यहाँ चाहिँ 40को स्पिडमा मात्रै हिँड्नुपर्ने।
आज लाग्यो फेरि।
लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। हामी चाहिँ यहाँ फोटो खिचौँ न रोकेर फोटो खिचौँ।
फोटो खिचौँ न रोकेर बरु एक सेकेन्ड।
साथीहरू अहिले चाहिँ हामी कर्णाली पुल 500 मिटर चाहिँ लामो रहेछ। यसरी चाहिँ हामी आइसकेको छौँ है। अहिले चाहिँ हामी लम्की बजार कैलाली आइसकेको छौँ र हामी चाहिँ निरन्तर महाकालीतर्फ गइरहेका छौँ।
पहिला बिगारो महेन्द्रनगर आउँछ। पैसा कति छ नानी?
के हो
निकै छ नि अझै।
त्यहाँबाट लिपुलेखहरू चाहिँ कति त्यहाँबाट उतै
महाकाली